नमस्कार साथीहरू, नमस्कार, गुड इभिनिङ, हरिओम, टारे माम, झोरले नमस्ते। स्वागत छ सबैजनालाई। हामी छौँ नायब सुब्बाको सेकेन्ड पेपरको कहाँ छौँ? सेकेन्ड पार्टमा छौँ है। हामीले के पढेको थियौँ? कानुनका स्रोत। ल यहाँ क्वेसन गरिसक्नु भएको रहेछ मुकेश सरले। नजिरलाई कानुनको महत्त्वपूर्ण स्रोत मानिनुका कारण। मैले सुरु गरेँ ल। नजिरलाई कानुनको स्रोत मानिनुका कारण। अथवा नजिर किन कानुनको स्रोत हो भनेर क्वेसन आउँछ बा। नजिरलाई कानुनका स्रोत मानिनुको कारण के हुन्? नजिर किन कानुनको स्रोत हो? किन हो? किन हो? किन हो? जेसुकै होस् हैन, ठिक छ, धन्यवाद। नजिरलाई कानुनको स्रोत मानिनुको कारण है। हाम्रो हेडिङ के छ अरे? नजिरलाई किन कानुनको स्रोत मानिन्छ? सिम्पल बा सिम्पल, सजिलो छ। नजिर भने के भनेको थियौँ मैले एकचोटि हजुरलाई रिकल गरेँ, नयाँ हुनुहुन्छ भने सुन्ने है। के भनेको थियौँ अरे? कानुनको अभाव, अनि के भनेको थियौँ? अपूर्णता वा अस्पष्टता भएको अवस्थामा परेको मुद्दा वा उठेको सवालको निरूपण गर्ने अथवा छिनोफानो गर्ने, फाइनल गर्ने सन्दर्भमा अथवा सिलसिलामा सर्वोच्च न्यायिक निकायद्वारा प्रतिपादन गरिने कानुनी सिद्धान्तलाई नजिर भनिन्छ भनेको थियौँ नि। भनेको यो अदालतले प्रतिपादन गर्ने कानुनी सिद्धान्त हो नजिर भनेको त्यही है। त्यो नजिर किन कानुनको स्रोत हो? नजिरलाई किन कानुनको स्रोत मानिन्छ? यसलाई कानुनको स्रोत मान्नुका कारण के हुन्? अथवा नजिरले के गर्छ र यो कानुनको स्रोत हो भन्ने सन्दर्भमा क्वेसन सोध्ने गर्छ, ध्यान दिने। विषय सजिलो छ, किन भन्दा हेर्नुहोस् त, कानुनको अभाव, अपूर्णता वा अस्पष्टता पुरा गर्ने भएकाले। पहिला त त्यही परिभाषामा एन्सर छ, सार्दै सम्झिँदै है। हेर्नुहोस् त, कानुनको अभाव, अपूर्णता वा अस्पष्टता भने पनि हुन्छ, अथवा अस्पष्टतालाई पुरा गर्ने भएकाले, कानुनको अभाव, अपूर्णता वा अस्पष्टतालाई पुरा गर्ने भएकाले। हजुर, किन कानुनको स्रोत अरे? यसले कानुनको अभाव अथवा अपूर्णता अथवा अस्पष्टतालाई के गर्छ? पुरा गर्छ, फुलफिल गर्छ, त्यही गर्ने भएकाले नम्बर फर्स्ट। अर्को विषय, समसामयिक कानुन निर्माण हुने भएकाले। हेर्नुहोस् है, समसामयिक कानुन निर्माण हुने भएकाले। कस्तो रे? समसामयिक कानुन निर्माण हुने भएकाले। कस्तो? यसको माध्यमबाट समसामयिक कानुन निर्माण हुन्छन् तसर्थ भनेको है। अर्को बुलेटमा जाने, हेर्नुहोस् त, न्याय सम्पादनको कार्यलाई गतिशील तुल्याउने भएकाले, न्याय सम्पादनको कार्यलाई के गर्ने रे? गतिशील तुल्याउने भएकाले। भन्नुहोस् त के अरे? न्याय सम्पादनको कार्यलाई गतिशील तुल्याउने भएकाले यो कानुनको स्रोत हो। राम्रो कुरा। नयाँ विकल्पको रूपमा विकास हुने भएकाले, नयाँ विकल्पको रूपमा विकास हुने भएकाले, नयाँ विकल्पको रूपमा यो के हुन्छ? विकास हुने भएकाले। सकिन्छ भनेको राम्रो कुरा। नजिरको पालना सबैलाई बाध्यकारी हुने भएकाले। कस्तो रे? नजिरको पालना सबैलाई के हुन्छ? बाध्यकारी भनेको पालनामा बाध्यकारी, यो कानुन सरह लागू हुने भएकाले भन्ने पनि हुन्छ। राम्रो कुरा। कानुनलाई गतिशील र निरन्तरता प्रदान गर्ने भएकाले, यसलाई कानुनलाई गतिशील बनाउने, कानुनलाई निरन्तर बनाउने गर्छ तसर्थ भनेको है। ल, डाइनामिक भन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ, ठिक छ। सार्वजनिक सरोकार विषय, ल ठिक छ, हेर्नुहोस् त, सार्वजनिक सरोकार र महत्त्वका विषयहरू समाहित हुने भएकाले, समाहित हुने भएकाले। हेर्नुहोस् त, सार्वजनिक सरोकार र महत्त्वका विषयहरू समाहित हुने भएकाले, नजिरमा सार्वजनिक सरोकार र महत्त्वका विषयहरू समाहित हुन्छन् तसर्थ। अनि न्यायमूर्ति, जज मेड ल भन्ने पनि हुन्छ है, जज मेड ल भएकाले। जज मेड ल भनेको के हो? जज गर्ने न्यायमूर्तिहरूले बनाएको कानुन भएकाले भनेको है, जज मेड ल भएकाले। अनि अर्को विषय के हो नि भन्दा लामो समयको अध्ययन अनुसन्धान, लामो समयको अध्ययन अनुसन्धान र अन्वेषण मार्फत, लामो समयको अध्ययन अनुसन्धान र अन्वेषण मार्फत कानुनको निर्माण हुने भएकाले। हेर्नुहोस् त, लामो समयको अध्ययन, अनुसन्धान र अन्वेषण मार्फत कानुनको निर्माण हुने भएकाले। अनि अर्को विषय ठिक छ, के भन्ने? ल हेर्नुहोस् त, राम्रो कुरा, कानुनमा भएका कमी कमजोरीहरू सुधार हुने भएकाले, कानुनमा भएका कमी कमजोरीहरू सुधार हुने भएकाले यसले चाहिँ कानुन भएका के भन्छ कमी कमजोरी सुधार गर्छ। तसर्थ र राज्यको अन्तर्राष्ट्रिय दायित्व पुरा गर्ने भएकाले भन्ने पनि हुन्छ। ठिक छ, राज्यको यतिले जान्छ दायित्व पुरा हुने भएकाले। माइक्रो नेचर सूक्ष्म, ठिक छ भन्न मिल्छ, नमिल्ने चाहिँ होइन। के तल हो, सकिन्छ के भन्नुहुन्छ? राम्रो। जनताको भोइस, चोइस र राइट्सको सम्बोधन हुने भएकाले। अनि न्यायको सर्वमान्य सिद्धान्त, न्यायको सर्वमान्य सिद्धान्त लागू हुने भएकाले। न्यायको सर्वमान्य सिद्धान्त के अरे? न्यायको सर्वमान्य सिद्धान्त लागू हुने भएकाले। ल, आवश्यकता अनुसार निर्माण गर्न सकिने भएकाले, आवश्यकता अनुसार निर्माण गर्न सकिने भएकाले व्यवस्थापिकाले कानुन निर्माण गरी, व्यवस्थापिकाले कानुन निर्माण गरी संशोधन वा खारेज नगर्दासम्म कानुन सरह लागू हुने भएकाले। सकिन्छ भनेको। न्यायिक प्रक्रिया भइहाल्यो, इमिडिएटली भयो। समसामयिक कानुन प्राप्त हुन्छ भइसक्यो बा। न्यायमूर्तिको मस्तिष्क मन्थनको उपज भएकाले भनेको त्यति बेला हामीले जजमेन्ट ल भएकाले भनेको है। बिताइसक्यो बा। अनि अर्को एउटा विषय के भन्ने भन्दा ल के भन्ने भन्छ, नागरिकको लाइफ, लिबर्टी एन्ड प्रोपर्टीको संरक्षण गर्ने भएकाले लेख्न मिल्छ। लाइक नागरिकको लाइफ जीवन है, लिबर्टी एन्ड प्रोपर्टीको संरक्षण गर्ने भएकाले। लास्ट वान, व्यवस्थापिकालाई कानुन निर्माण गर्ने आधार तय गर्ने भएकाले। अझ एउटा लेख्ने, विश्वव्यापी रूपमा नजिरलाई कानुनको स्रोतको रूपमा स्वीकार गरिने भएकाले। सकिन्छ? ए पिआरओ पिआरओ पिइआरटिवाई प्रोपर्टी है, एउटा भनेको थिएँ अर्को लेखेको छु। ठिक छ बा, 17वटा भयो अरे, भइसक्यो, 17वटा भयो लादी भन्ने। ठिक छ। ए धेरै भइसक्यो ल। सुरुको के स्पष्ट र वैधानिक भएकाले हुन्छ। स्पष्ट र वैधानिक हुन्छ बा, वैधानिक हुने भएकाले न्याय प्रशासनलाई प्रभावकारी बनाउने भएकाले लेखिसकेका छौँ जस्तो लाग्छ। छिटो छिटो हजुर जहिले।
के भनिन्छ? माथि सार सर लिबर्टी भनेको के हो? स्वतन्त्रता भनेको भए। ल लास्ट लाइन छिटो गर्ने सर अन्त अरू। यति हो, साथ केही पढ्नु पर्दैन, सिधो। प्रोपर्टी सम्पत्ति, liberty, life, liberty, property, rights पनि भन्न मिल्छ है। संविधानलाई किन कानुनको मूल स्रोत मानिन्छ भन्नुभएको छ। संविधान के हो? मूल कानुन भएकाले, यसलाई जननी कानुन मानिने भएकाले राज्य प्रणालीका समग्र गतिविधिहरू अथवा राज्य संयन्त्र, राज्य प्रणाली, राज्यका गतिविधिहरू, राज्यका अङ्ग, मौलिक अधिकार, मानव अधिकारका विषयहरू समाहित हुने भएकाले जसरी लेखे नि हुन्छ है। संविधानसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुने भएकाले मातहतका कानुन निर्माण गर्दा संविधानको मर्म र भावना अनुकूल हुने गरी निर्माण गरिने भएकाले। त्यही भने जजमेन्ट ल भनेको के भन्नुभएको छ? जज भनेको न्याय, के अरे न्याय भन्दा न्यायाधीश, न्यायाधीश निर्मित कानुन भएकाले। न्यायाधीश भनेको कालो कोट लाउने न्यायमूर्तिहरू हुन्। उनीहरूले लामो समयसम्म कानुनको अध्ययन गर्छन्, व्याख्या गर्छन्, विश्लेषण गर्छन्। कानुनको दृष्टिकोणमा उनीहरूले अथवा कानुनी शब्दकोशलाई उनीहरूले खेलाएका हुन्छन् भनेको के बुझेका हुन्छन्। उनीहरूले गलत नजिर चाहिँ स्थापना गर्दैनन् अथवा कानुनको गलत व्याख्या गर्दैनन्। उनीहरूले न्यायको आँखाले हेरेर हरेक विषयलाई दुधको दुध पानीको पानी छुट्याउँछन्। त्यही भएर तिनीहरूले गरेको काम चाहिँ राम्रो हुन्छ, तिनीहरूले बनाएको कानुन पनि राम्रो हुन्छ भने हो के। समसामयिक कानुन निर्माण हुने भएकाले के भनेको के भन्नुभएको छ? जहाँ कानुनको अभाव अस्पष्टता छ त्यस्तो अवस्थामा नजिर आउँछ। नजिर आयो भने यो के कानुनै नभएको अवस्थामा अब चाहिँ यसरी काम गर्ने भन्ने विषय नजिरले चाहिँ स्थापित गर्छ। तसर्थ यसको माध्यमबाट समसामयिक कानुन निर्माण हुने गर्दछ वा। फेरि स्लाइड तल गर्नु, माथि गर्नु, यत्रा बेर लेखेर कति नम्बरमा आउँछ भन्नुभयो? 3 नम्बरमा, बढीमा 5 नम्बर, त्यही त हो, त्योभन्दा आउनु भयो। खालि लास्टको भन्नुहुन्छ, यी लास्टको। ल मेकिङ पर्दैन, अरू केही भन्नु पर्दैन भए छोडिदिनुहोस्, टाउकै दुखाउनु पर्छ। अन्त नजिरका प्रकार भन्ने पनि छन् है। के भन्ने हुन्छ? नजिरका सबल दुर्बल पक्ष। सबल पक्ष भनेको त यही हो। नजिरलाई किन कानुनको स्रोत मानिन्छ भनेको यही नै सबल पक्ष भयो। कानुन निर्माण हुने भएकाले, के अरे सर्वमान्य सबैले स्वीकार गर्ने भएकाले, कानुन सरह लागू हुने भएकाले, न्याय सम्पादन प्रभावकारी हुने भएकाले अथवा हुने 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 भन्ने सबल पक्षमा चाहिँ न्याय सम्पादन प्रभावकारी हुने, समसामयिक कानुनको निर्माण हुने हो। अनि के भन्छ?
सबैलाई चाहिँ के भन्ने भन्दा सबैले चाहिँ यसलाई पालना गर्नुपर्ने भएकाले, पालना गर्ने गर्छन् भन्दा नि हुन्छ। अथवा हजुरको राज्य प्रणालीका गतिविधि सञ्चालनलाई यसले चाहिँ के गर्छ, आधार प्रदान गर्छ। यसकै माध्यमबाट त्यही जनताको लाइफ, लिबर्टी, प्रपर्टीको संरक्षण हुन्छ, जनताको भोइस, चोइस र राइट सम्बोधन हुन्छ, त्यसरी भन्ने हो के है। अब यहाँ प्रथालाई किन कानुनको स्रोत मानिन्छ भन्नुभएको छ। प्रथाको त यति लामो विषय त हुन्न, तर लेख्न चाहिँ मिल्छ। किन भन्दा प्रथालाई कानुनका स्रोत मानिनुका कारण हिजोका हामीले प्रथामा हुनुपर्ने गुण भनेर लेखाएको छ नि, हो त्यही भएर निरन्तर रूपमा चलिआएको भएकाले अथवा के भन्छ निरन्तर रूपमा के भन्छ त्यसलाई स्वीकार गरेको अथवा निरन्तर रूपमा चलिआएका मूल्य मान्यता भएकाले, अनि हजुरको संवैधानिक अथवा वैधानिक भएकाले, सर्वस्वीकार्य प्रकृतिका भएकाले, गुण लेख्ने होइन कि गुण भएकाले भन्ने हो। प्रथालाई किन कानुनका स्रोत मानिन्छ भन्यो भने सामाजिक भावनाको प्रतिबिम्ब भएकाले भन्ने हुन्छ। हेर्नुहोस् त अर्को लेखौँ बा, मैले एन्सर त लेखिदिन्न, सिकाइदिन्छु ल। प्रथालाई कानुनका स्रोत मानिन्छ। हिजो लेखेका गुण निहित हुने। प्रथालाई किन कानुनका स्रोत मानिन्छ भन्दा नोट, यो लेखेका गुण हुने भएकाले। कानुन प्रक्रिया चाहिन्न के, टाउको दुखाउनै पर्दैन, मैले हिजो भनेको थिएँ। सामाजिक भावनाको प्राचीन कालदेखि नै हजुरको पालना गर्दै आएका मूल्य मान्यता भएकाले भन्नु पर्यो के। न्यू क्लास कहिलेबाट हुन्छ अरे? के को न्यू क्लास बा? यो क्लासै न्यू हो है, यसमा ओल्ड भन्ने केही पनि छैन, यसमा ओल्ड भन्ने नै छैन है। पहिलेदेखि न्यू क्लास। ओइ चिरने 15 चोटि सोधेर मैले भन्या भने छु एन्सर, अनि सुन्नु छैन। संवैधानिक मूल्य मान्यता स्वीकार गर्ने भएकाले भन्ने। चिरने मुला एकचोटि भनिसकेँ, समाजमा सर्वस्वीकार्य हुने भएकाले भन्ने। गाली गरेपछि त गाए, त्यतै मेसेज पठाउँ त। यताचोटि भने पहिला आफ्नो क्वेसनको एन्सर आएको छ कि आएको छैन भनेर अघि सुन्ने ल भोलि। अहिले भनेपछि अघिदेखि भनेको छु, फेरि कानका लती गोडिदिन्छ नि, थाहा हुन्छ। त्यो चाहिन्न भए यहाँ न के अरे अफिसर पढ्दा पढ्ने भने हिजो भनिदिएको छु, फेरि के के हुन्छ भनेर फेरि बुझाइदिनु भन्नुभएको थियो र सुन्नु छैन, ध्यान छैन। ऊ एउटा मान्छे लेखा छ ठेलेको छ, लेखा छ ठेलेको छ, लेखा छैन, भिड आउँछ भने ध्यान हुनु पऱ्यो नि। अब जाने कानुनी राज्य कानुनको शासन भनौँ, रुल अफ ल, कानुनको शासन वा कानुनी राज्य भन्छ। जहाँ पनि हामीले कानुनको शासन र शासन कायम गर्न भनेका छौँ। व्यापकता निहित हुने भएकाले भन्ने होइन, प्रथा व्यापक हुने भएकाले अथवा यसको क्षेत्र के व्यापक हुने भएकाले, व्यापक हुने भएकाले, मौलिक हुने भएकाले, सबैले स्वीकार गर्ने भएकाले, ऐतिहासिक रूपमा प्राचीन कालदेखि प्रचलनमा आए के अरे प्रचलनमा रहेकाले अथवा प्रचलनमा आएकोले, परापूर्वकालदेखि नै प्रयोगमा आएकाले, त्यसरी भन्ने के। यसमा वैधानिक अथवा हजुरको के भन्ने भन्दा संवैधानिक मर्म हुने भएकाले किन भनेको, त्यसरी लेख्ने। हिजो लेखेपछि यहाँ जोड्ने भनेको, नजाने भोलि आएर सोध्ने, तर लेख्ने आफै ट्राई गर्ने। यसपालिको सरकारको मोटो सधैँभरि सुशासन हो ल ध्यान दिउँ। कानुनको शासन, हामीले कानुनको अर्थ पढ्यौँ, महत्त्व पढ्यौँ, कानुनका स्रोत पढ्यौँ। अब हाम्रो विषय छ कानुनको शासन। हामीले जहाँ पनि अन्त्य लास्टको बुलेटमा हेर्ने विधिको शासन र सुशासन कायम गर्न भनेको छ नि, विधिको शासन र सुशासन कायम गर्न भनेका छौँ। त्यही विधिको शासन भनेको के अरे कानुनको शासन हो कि विधिको शासन भनेको कानुनको शासन, रुल अफ ल, कानुन बमोजिम सञ्चालित शासन। ध्यान दिने है। यसको अर्थ के हो भन्दा न्यायसङ्गत कानुनको, कुन सङ्गत रे? न्यायसङ्गत कानुनको विवेक सम्मत तवरले प्रयोग गरी। भनेको न्यायसङ्गत कानुनको मोटो नै के हुन्छ? न्याय दिने हुन्छ। मोटो त यो भन्नुहुन्छ के अरे है। न्यायसङ्गत कानुनको कहाँ छ? सम्प्रतिज्ञा। सम्प्रतिज्ञालाई किन कानुनको स्रोत भनिन्छ भन्नु पर्दैन भए त्यो। सम्प्रतिज्ञा भनेको एक आपसमा लागू हुने कानुन भएकाले दुवै पक्ष जिम्मेवार हुने भएकाले भन्ने, त्योभन्दा धेरै एन्सर छैन त्यहाँ। ध्यान दिने, म भन्छु ल, नातिने। कानुनको शासन लागू भएको राज्य नै कानुनी राज्य हो के। हिजो भनिसक्यौँ के, हिजोको सुन्नु छैन, लेखाइसकेको छु, ध्यान मरु। यहाँनिर पहिला हिजोको पढ्ने भाषाहरू कानुनको शासन हेर्नुहोस् त, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी, कानुनको लक्ष्य नै न्याय सम्पादन गर्ने हुन्छ। सो न्यायसङ्गत कानुनको विवेक बुद्धिमत्तापूर्ण भनेको सबैले प्रयोग गरी सञ्चालित शासन व्यवस्थालाई अथवा शासकीय परिपाटीलाई कानुनको शासन भनिन्छ। कस्तो रे? न्यायसङ्गत कानुनको विवेक सम्मत तवरले उपयोग गरी अथवा कार्यान्वयन गरी प्रयोग गरी जे भने पनि हुन्छ, सञ्चालन हुने शासन व्यवस्थालाई कानुनको शासन भनिन्छ। कसरी भन्नुहोस् त? न्यायसङ्गत कानुनको विवेक सम्मत तवरले प्रयोग गरी सञ्चालित शासन व्यवस्थालाई कानुनको शासन भनिन्छ। अर्को विषय हामीले धेरैचोटि पढेका छौँ, यो all are under the law and all are equal before the law को मान्यतामा आधारित हुन्छ। All are under the law and all are equal before the law, यही मान्यतामा आधारित हुन्छ। हेर्नुहोस् त, कानुनको शासन चाहिँ all are under the law, सबै कानुनभन्दा तल हुन्छन्, सब कानुनका निचे हुन्छन् भनेको है। सब के हुन्छन् रे? All are under the law and all are equal before the law, सबै कानुनको तल हुन्छन् र कानुनको नजरमा, कानुनको दृष्टिमा सबै के हुन्छन्? बराबर हुन्छ। हेर्नुहोस् त, यो के अरे यो all are under the law and all are equal before the law को मान्यतामा आधारित हुन्छ। अनि अर्को विषय के हो भन्दा यसमा कानुन सबैले जान्नु र मान्नुपर्ने मान्यता रहन्छ, अथवा यसले कानुन सबैले जान्नु र मान्नुपर्ने मान्यतालाई अङ्गीकार गरेको हुन्छ। र कानुनको अनभिज्ञता नो एक्सक्युज भनेर अस्ति पनि भनेको थियौँ। सरी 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 थाहा थिएन मलाई, एकचोटिलाई सरी, एकचोटिलाई सरी भन्नुहुन्छ नि, भन्न मिल्दैन बा, कानुन जान्नुपर्छ है। कानुन जान्नु र मान्नुपर्छ। कानुनको अनभिज्ञता जानी जान अन्जान, जानेर नजानेर जस्तो तवरले पनि कानुन उल्लङ्घन भयो भने दण्ड र सजायको भागीदार हुनुपर्छ भन्ने हो।
होइन भने मान्छे के गर्छ, गल्ती गर्छ, जानेको छ कि छैन भने कसरी थाहा भयो भने त, जाने छैन भने त सिधै नि त, भन भन्दा थाहा छ भन्दा थाहा थिएन, साँच्चै थाहा थिएन, मलाई थाहा थिएन भनेर ल ल ल ल भयो एकचोटिलाई छोडिदिउँ भन्यो भने त मान्छेले जे पनि गर्छ हो, गलत गर्छ, होइन मलाई थाहा थिएन, साँच्चै थाहा थिएन, एकचोटिलाई फेरि भन्यो भने एकचोटिलाई छोडिदिने भन्यो भने त खतम हुन्छ भए। त्यसर्थ कानुन सबैले जान्नु र मान्नुपर्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, डिस्काउन्ट हुँदैन, क्षमा हुँदैन भनेको के, क्षम्य भनेको बुझिन्छ भनेको। अनि ठिक छ, हजुरले भनेको लेख्न मिल्छ भए मुना, कुन मुना हो, मुना मदन कि के को मुना है। हेर्नुहोस् त, यसलाई चाहिँ लोकतन्त्रको के अरे अन्तरङ्ग मूल्य भनेको लोकतन्त्रको मूल्य, संविधानवादको मान्यता भन्न मिल्छ भए। यसले संविधानवादको मान्यतालाई के गर्छ, अङ्गीकार गरेको हुन्छ, जुन लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित हुन्छ भन्न मिल्छ है। यसले संविधानवादको मान्यतालाई के गर्छ, एक्सेप्ट गर्छ। संविधानवाद भनेको संविधानका राम्रा विषय, संविधानको मर्म, संविधानको भावना, संविधानको मुटु, संविधानको कलेजो, संविधानको के रक्त सञ्चार, संविधानको पित्त, संविधानको चित्त है, यो सबैलाई के भनिन्छ, संविधानवाद भनिन्छ। संविधानमा भएका उपयुक्त राम्रा गुणलाई संविधानवाद भनिन्छ है। तसर्थ यो संविधानको आधारभूत मान्यता हो जसले लोकतान्त्रिक मूल्य र मान्यतालाई के गर्छ, अङ्गीकार अथवा स्वीकार, एक्सेप्ट गर्ने गर्छ भन्ने है। टपिक नम्बर त बुकमा हेर्ने भए कति हो, 2 पोइन्ट कति हो, 3 4 कति हो, त्यो पोइन्ट त मलाई थाहा छैन है। ए 2.6 रहेछ भए। मिल्छ भए त्यहाँदेखि शासक र शासित दुवै कानुनको मातहतमा रहेर व्यवहार र क्रियाकलाप सञ्चालन गर्नुपर्छ भन्ने मान्यता ठिक छ। अनि अर्को विषय के भन्न मिल्छ भन्दा ठिक छ, 277 पेज। अनि अर्को विषय कानुन चाहिँ यो के अरे कानुनको शासनमा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ कानुनको शासनले चाहिँ हेर्नुहोस् त, लोकतन्त्र, मानवाधिकार, मौलिक अधिकार, राज्य प्रणालीका समग्र गतिविधिहरूलाई यसले चाहिँ के गर्छ, मार्ग निर्देश गर्ने गर्छ। कानुनको शासनमा लोकतान्त्रिक शासन व्यवस्था अथवा लोकतन्त्रका अन्तरङ्ग मूल्य भन्नुभएको थियो नि, लोकतान्त्रिक मूल्य र मान्यता जुन हामीले अस्ति लेखेका छौँ, माथि पढेका छौँ, लोकतान्त्रिक मूल्य र मान्यता यसले चाहिँ एक्सेप्ट गर्छ, त्यसलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्न मद्दत गर्छ। कानुनको शासन जहाँ लागू छ त्यहाँ सुशासन कायम हुन्छ, जहाँ कानुनको शासन लागू छ त्यहाँ हाम्रा मानवाधिकार, मौलिक अधिकारहरू हनन, हरण र हस्तक्षेप हुँदैनन् अथवा मानवाधिकार र मौलिक अधिकारको संरक्षण र सम्वर्धन हुन्छ है, संरक्षण र सम्वर्धन हुन्छ। या जहाँ कानुनको शासन छ त्यहाँ चाहिँ हजुरको के भन्छ यो आपराधिक गतिविधिहरू हुँदैनन् अथवा आपराधिक गतिविधिहरू न्यून हुन्छन्। बुझिन्छ भनेको कानुनको शासनले आपराधिक गतिविधि घटाउन मद्दत गर्छ। जहाँ कानुनको शासन हुन्छ त्यहाँ चाहिँ राज्य प्रणालीका गतिविधिहरू पनि अव्यवस्थित हुँदैनन्। जहाँ कानुनको शासन हुन्छ त्यहाँ शासक पनि कानुनभन्दा माथि हुँदैनन्। शासकले पनि ठुला साना सबैले कानुन जान्छन्, कानुन मान्छन्, कानुनले सबैलाई समान संरक्षण गर्छ, सबैलाई के गर्छ कानुनले समान दृष्टिकोणले हेर्छ भन्ने मान्यता हो है। त्यसलाई भनिन्छ कानुनको शासन। र यो कानुनको शासनको अवधारणाको सुरुवात केसँगै, कानुनको सुरुवातसँगै भएको भन्ने त्यति मामु त्यहाँ पनि जानु पर्दैन। मानव सभ्यता, राज्य प्रणाली तथा कानुनको सुरुवातसँगै भएको मानिन्छ। कानुनको शासनको सुरुवात कहिले भयो रे? मानव सभ्यता, मान्छेको सभ्यता अथवा मानव सभ्यताको बिहानी भन्ने। अनि अर्को विषय के भन्ने, राज्य प्रणाली। जब स्टेटको हजुरको स्थापना भयो त्यसपछि हरेक राज्यका गतिविधिहरू कानुन सङ्गत तवरले सञ्चालन हुनुपर्छ भन्ने मान्यता भयो। र त्यो कानुनको शासन लागू गर्नलाई फेरि के गर्ने के नगर्ने भन्ने विषय फेरि नियम बन्यो, नियम भनेको कानुन बन्यो। तसर्थ तिनवटा विषय भन्ने, मानव सभ्यता, राज्य प्रणाली तथा कानुनको अवधारणा अथवा कानुनको विकाससँगै कानुनको शासनको अवधारणा विकास भएको मानिन्छ भने के अरे भने अनि भनेन है, भने छन्।
1215 जुन 15 को, यो त सबैलाई थाहा छ, म्याग्ना कार्टा भने सन् 1215 जुन 15 को म्याग्ना कार्टाले के गर्यो भन्दा no taxation without representation and no expenditure without legislation। हामीले आर्थिक कार्यप्रणालीमा पढेका छौँ। प्रतिनिधित्व बिना कर लगाउन र खर्च गर्न पाइँदैन, एउटा विषय। अर्को विषय, राजाले नि कानुन जान्नु र मान्नुपर्छ। जान्नु त जान्नु पर्यो, जानेर मात्र भएन, मान्नु पनि पर्छ भनेको कानुनको पालना गर्नुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन, ठुला साना सबै कानुनको अधीनमा हुनुपर्छ। कानुनलाई सर्वेसर्वा मान्नुपर्छ, यहाँ अरू कोही पनि हुन्नन् सर्वेसर्वा, सबभन्दा माथिको हुन्छ कानुन हुन्छ, सबै कानुनको तल हुनुपर्छ भन्ने मान्यता सन् 1215 जुन 15 को म्याग्ना कार्टाले अगाडि सार्यो। त्यही बेलादेखि कानुनको शासनको विकासमा म्याग्ना कार्टाले महत्त्वपूर्ण कोसे ढुङ्गा भन्छन् नि, भनेको यो कानुनको शासनको विकासमा म्याग्ना कार्टाले महत्त्वपूर्ण भूमिका अथवा महत्त्वपूर्ण कोसे ढुङ्गाको भूमिका निर्वाह गरेको भने सन् 1885मा 1885मा एभी डायसीले, हेर्नुहोस् त, सन् 1885मा कहिले रे, सन् 1885मा एभी डायसीले, सन् 1885मा एभी डायसीले के भने भन्दा तिनवटा कुरा भने। कानुनको शासन हुन के हुनुपर्छ? कानुनको सर्वोच्चता, कानुन सबै माथि हुनुपर्छ भनेको है। हेर्नुहोस् त, एभी डायसीले के भन्छन् भन्दा कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान, कानुन सर्वोच्च हुनुपर्छ, कानुनभन्दा माथि कोही हुनुहुन्न, एउटा मान्यता। अर्को मान्यता, कानुन त सबैभन्दा माथि हुन्छ, तर कोही कानुनको दृष्टिकोणमा माथि हुने कोही तल हुने हुनुहुन्न भनेको कानुनको अगाडि सबै समान, न्यायिक दृष्टिकोण भन्छ के, सबैलाई बराबर भनेको भए है। कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधानका सामान्य कानुनको उपज भनेको के हो भन्दा संविधान पनि सामान्य कानुन हो, संविधान पनि जनताले नै बनाएका हुन्, त्यो पनि परिवर्तनशील हुनुपर्छ भन्ने मान्यता हो। यसरी तिनवटा मान्यता अवलम्बन भएको शासन नै कानुनको शासन हुन्, के अरे कानुनको शासन हो भनेर एबी डायसीले व्याख्या गरे। तसर्थ यिनलाई चाहिँ उनीहरूको फादर अफ के भन्छ भन्दा रुल अफ ल अथवा कानुनको शासनको पिताका रूपमा एबी डायसीलाई चिनिन्छ भन्ने हो कि। कानुनको शासन लागू हुनलाई कानुन सबैभन्दा माथि हुनुपर्छ, कानुनको अगाडि सबै समान हुनुपर्छ र संविधान पनि सामान्य कानुनको उपज हुनुपर्छ, यो परिवर्तनशील हुनुपर्छ, यो गतिशील हुनुपर्छ, चाहेको अवस्थामा यसलाई चेन्जेबल हुनुपर्छ अथवा फ्लेक्जिबल हुनुपर्छ, कानुन पनि संविधान पनि परिवर्तन गर्न सकिने प्रकृतिको हुनुपर्छ भन्ने मान्यता उनले अगाडि सारे। तसर्थ उनलाई चाहिँ कानुनको शासनको पिताको रूपमा चिनिन्छ, बुझिन्छ भनेको। अनि नेपालमा विक्रम सम्वत 1436 को मानव न्यायशास्त्र, के अरे नेपालमा विक्रम सम्वत 1436 को पहिलो मानव न्यायशास्त्र जयस्थिति मल्लको पालाको, त्यसै गरी 1910 को पहिलो मुलुकी ऐन, 2020 को मुलुकी ऐन है, नयाँ मुलुकी ऐन, 2004 सालदेखि अहिलेसम्मका सबै संविधान, सबै क्षेत्रगत नीति तथा कानुनहरूले कानुनको शासन लागू गर्नका लागि के गरेका छन्, प्रयत्न गरेका छन्, जोड दिएका छन् भन्ने हो। यो कानुनको शासनको विकासक्रम जोडेँ मैले है। आज त टाइम सिद्धो भयो, भोलि लेखौँला, फेरि एकचोटि भनेर लेखौँला, विषय महत्त्वपूर्ण छ। यसमा कानुनको शासन र यसको विकासक्रम लेख्ने हो। त्यसपछि यसका तत्त्व भनेर हामीले अस्ति पढिसकेका छौँ माथि, तिनै हुन्। कानुनको शासनको अरू भनेको चाहिँ अवस्था कस्तो छ अथवा कानुनको शासनको नेपालमा अवस्था कस्तो छ भन्ने छ, त्यो चाहिँ हामीले लेखिहाल्छौँ। त्यति लेखेर यो टपिक नातिने। अनि अर्को विषय कानुनको शासन र कानुनको राज्य एउटै हो भन्नुभएको छ, अरू सबै विषय एउटै हो। कानुनको शासन लागू भएको राज्यलाई कानुनी राज्य भनिन्छ भन्ने अरू सबै सेम। कानुनको शासन लागू भएको राज्य नै के हो? कानुनको शासन जुन मुलुकले कानुनको शासनलाई अङ्गीकार, एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ, त्यसलाई चाहिँ के भन्ने? कानुनी राज्य भनिन्छ भन्ने भोलि भनौँला। कानुनको शासनै लेख्ने हो, कानुन राज्य लेख्न पर्यो भने कानुन राज्य अवलम्बन भएको मूल्य के अरे मुलुकलाई, के अरे कानुनको शासन अङ्गीकार गरेको अवलम्बन गरेको मुलुकलाई कानुन राज्य भनिन्छ भन्ने यसमा कानुन सबैभन्दा माथि हुन्छ यही भन्ने कि यो all are under law and all are equal before लको मान्यतामा आधारित छ भनेर त्योभन्दा तल्लो बुलेट सेम ठोक्ने हो। नजिर पढिसक्यौँ, मुलासात पढ्नु छैन, खालि क्वेसन गरेको छ, क्लास आउनु छैन, नआए पनि भिडियो हेर्ने ओर्ने बानी छैन। कानुनको शासन जहाँ पनि पढ्नुपर्छ पढ्ने। त्यति गरौँ।